नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। राष्ट्रवादी कांग्रेस पार्टीद्वारा पनि स्वतन्त्र उम्मेद्वार विनय तामाङलाई समर्थन। जनताले पहाड विकासका निम्ति तामाङलाई समर्थन गर्नुपर्ने राष्ट्रवादी कांग्रेस पार्टी दार्जिलिङका अध्यक्ष फैजल अहमदको भनाइ। यसरी नै पहाडको जनताले सकारात्मक सोच लिएर स्वतन्त्र उम्मेद्वार विनय तामाङलाई समर्थन जनाउनुपर्ने तृणमूल नेता ढेन्डुप भोटियाको बयान। चुनाव प्रचारको क्रममा बीजेपी प्रार्थी निरज जिम्बाले गरे दार्जिलिङ सहरको भ्रमण। अनि नगरपाल रवि प्रधानको बयानको लोवर नेवार गाउँका बासिन्दाहरूद्वारा प्रतिवाद। अब कसै गरी पनि क्षेत्रमा मैला फ्याँक्न नदिने ग्रामवासीको चेतावनी।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
राष्ट्रवादी कांग्रेस पार्टीले पनि आगामी विधानसभा उपचुनावमा स्वतन्त्र उम्मेद्वार विनय तामाङलाई समर्थन जनाउने भएको छ। आज मिरिक प्रेस क्लबमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रवादी कांग्रेस पार्टी राकांपाका दार्जिलिङ जिल्ला अध्यक्ष फैजल अहमदले दार्जिलिङ पहाडको विकासका निम्ति विनय तामाङ प्रतिबद्ध रहेकै कारण एनसीपी पनि विकासको पक्षमा रहेको बताए। अहमदले विगत 5 वर्षको अन्तरालमा बीजेपीले दार्जिलिङ पहाडका निम्ति के गर्यो भन्ने प्रश्न गर्दै बीजेपी पार्टीको उम्मेद्वार भएर उठेका निरज जिम्बाले कुन उद्देश्य अनि स्वार्थमा बीजेपीलाई समर्थन गरिरहेछ भन्ने प्रश्न गरेका छन्।
तो मैं ये अब नीरज जिम्बा से ये मैं पूछना चाहता हूं कि भारतीय जनता पार्टी ने इस 5 साल में जो वादा किया कि साल में हम 2 करोड़ जो है रोजगार हम युवाओं को हम देंगे, और प्रधानमंत्री जी ने भी काफी जो है वादा किया था गोरखाओं को लेकर के, तो ये सब जो है ढकोसला साबित हुआ है। कहीं भी कोई ऐसा जो है काम नहीं हुआ मोदी की सरकार में। अब नीरज जिम्बा जी को जनता को बताना होगा, जहां जहां वो वोट मांगने जाएंगे, क्या भाजपा ने 2 करोड़ जो वादा किया था युवाओं को नौकरी देने का, क्या वो मिला? सभी गरीबों के खातों में जो है 15-15 लाख रुपए आने थे। तो दार्जिलिङ की जनता भी हमारे बिहार की पब्लिक, हमारे जो है देश की पब्लिक है, कोई बाहर का वो पब्लिक नहीं है, यहीं के नागरिक हैं। इनकी भी एक पहचान है कि हम गोरखा हैं। गोरखा समुदाय का देश में जो है बहुत ज़्यादा एक अहम योगदान रहा है हमेशा। तो ये नीरज जिम्बा को बताना होगा कि भाजपा की क्या उपलब्धि लेकर के या आपकी क्या उपलब्धि है, आप क्या लेकर के आप जाओगे जनता के बीच में कि हमें आप वोट दो।
उनले दार्जिलिङ पहाडका जनतालाई विकासको पक्षमा जाने कि विनाशको पक्षमा जाने हो भन्ने कुरालाई ध्यानमा राखेर निर्णय लिनुपर्ने आवश्यकतामाथि जोड दिएका छन्।
आंदोलन के बाद जब से विनय तमांग जी को कमान मिला है दार्जिलिंग का, तब से हमने एहसास किया है, हमारी पार्टी ने एहसास किया है कि पहाड़ का अगर कोई विकास कर सकता है तो वो विनय तमांग है। और आज की ज़रूरत जो है वो विनय तमांग ही है, क्योंकि ये विकास चाहते हैं, हम सब भी विकास चाहते हैं, डेवलपिंग चाहते हैं, बेरोजगारी के इशू पे लड़ना चाहते हैं। बिमल गुरुङ या रोशन गिरी ने जिस तरह पहाड़ को बर्बाद करने की प्रयास किया, उसने 10 साल जो है पहाड़वासियों ने मौका दिया बीजेपी के सांसद को, लेकिन दुख के टाइम में जो है सिर्फ एनसीपी एक ऐसी पार्टी रही जो जमीन से लेकर के पार्लियामेंट तक जो है उनके आवाज़ बनने का काम किया है। और ममता बनर्जी जी को भी मैं जो है बधाई देना चाहता हूँ कि उन्होंने जो है विनय तमांग जैसे सारथी को जो है एक अपना साथी चुना कि अगर पहाड़ का विकास करना है तो किसी एक साथी की ज़रूरत होती है, एक सारथी की ज़रूरत होती है। तो विनय तमांग जी बहुत बेस्ट है। और अभी जो उपचुनाव हो रहा है इसमें एनसीपी ने फैसला लिया है कि विनय तमांग का हम जो है समर्थन करेंगे, उनको हम लोग भारी मतों से जिता करके जो है विधानसभा भेजने का हम लोग काम करेंगे। हमारा जो आह्वान है वो दार्जिलिंग की जनता से है, खासकर जो वोटर है हमारे दार्जिलिंग विधानसभा क्षेत्र से। मैं उन लोगों से अपील करना चाहता हूँ कि आप लोग जो है क्या विकास चाहते हैं या बिमल गुरुङ के नेतृत्व में विनाश चाहते हैं? क्योंकि बिमल गुरुङ ने हमेशा ये शो किया कि गोरखा का नेता सिर्फ वही है।
हमेशा रोशन गिरी ने तो लूटने का काम किया, सिर्फ पैसा बनाया, हर जगह बड़े बड़े जो है होटल्स रिसोर्ट खरीदे, घर बनाए, वो हर जगह जो उन्होंने इस तरह का काम किया है। तो मैं ये चाहता हूँ कि गोरखा और भी गोरखा है ना, पहाड़ पे कोई सिर्फ बिमल गुरुंग ही एक नेता नहीं है। गोरखा की बात है तो जो है विनय तमांग भी एक गोरखा जो है जाति से बिलोंग करते हैं, तो वो भी एक अच्छे नेता साबित हो सकते हैं, अच्छा काम कर रहे हैं। जब से वो जीटीए के चेयरमैन बने, उनके नेतृत्व में देखिए हर क्षेत्र में यहाँ काम हो रहा है, कहीं कोई ऐसा एहसास नहीं हो रहा है कि उनके साथ जो है कोई भेदभाव कर रहा है सब। तो एनसीपी ने ये एहसास किया है कि उपचुनाव में विनय तमांग का समर्थन करेंगे। तो विनय तमांग जी ने अच्छा काम किया है, विकास हमारा मुद्दा है, दार्जिलिङ पहाड़ हमारा शांति रहे, डेवलप करे, ये हमारा इशू होगा। और इन मुद्दों के साथ हम भी एक अभियान चलाएंगे पार्टी की ओर से। और विनय तमांग जी से जल्दी हम लोग जो है मुलाकात भी करने वाले हैं, क्योंकि समर्थन का घोषणा जो है हमारे प्रदेश अध्यक्ष जी ने दिया है और हमने भी आज जो है आप लोगों के बीच में जो है इसकी घोषणा मैं कर रहा हूँ। और जल्दी हम सब जो है जनता के बीच में जाके वोट मांगेंगे।
मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट। आउँदो विधानसभा उपचुनावमा सबै सबैले स्वतन्त्र उम्मेद्वार विनय तामाङलाई समर्थन जनाएर विजय गराइदिने हिल तृणमूल प्रतिनिधि ढेन्डुप भोटियाले अपिल गरेका छन्।
र यो 17औं लोकसभा चुनाव जुन चाहिँ भयो, त्यसमा सायद हामी टिएमसी पार्टी र गोजमुमोको जुन चाहिँ एलायन्समा अमरसिंह राईज्यूको निश्चय नै जित हुन्छ। र सुनमा सुगन्ध भनेको जस्तै यो 19 तारिकको जुन उपचुनाव छ, त्यसमा हाम्रो विनयज्यू खडा हुनुभएको छ। र गोर्खाले न्याय पाएन भन्छ र यो एउटा राम्रो मौका विशेष गरी दार्जिलिङवासीलाई मेरो अनुरोध पनि छ, गोर्खाले न्याय पाएन तपाईँहरू भन्नुहुन्छ, यो 19 तारिक तपाईँहरू सबै दार्जिलिङवासीहरू गोर्खाको छोरा गोर्खाको छोरी भन्नुहुन्छ र यो अन्य जति पनि राजनीतिक दलहरू जसले म गोर्खा हुँ, म यो पहाडको यो दार्जिलिङको भविष्य उज्जवलको निम्ति हामीले यो पार्टी गरेको भन्छ, तपाईँहरूले भन्छ भने यो 19 मईको जुन उपचुनाव छ त्यसमा हामीले विनयज्यूलाई निर्विरोध अनकन्टेस्ट जितेर पठाउन सक्नुपर्छ। किनभने उहाँ एमएलए मात्रै नभएर त्यो पश्चिम बङ्गालको त्यो एसेम्ब्लीमा एउटा मन्त्री पदको शपथ लिनेवाला छ। त्यो एसेम्ब्लीमा शिरमा ढाका टोपी लगाएर दौरा सुरुवाल लगाएर मन्त्री पदको शपथ लिनु हामी सबै गोर्खेहरूले पहाड मात्रै नभएर विश्वभरिको छरेर बसेको गोर्खाहरूले घमण्ड गर्नु सक्नुपर्छ। र मेरो अनुरोध दार्जिलिङवासीलाई यही छ, तपाईँहरूले निर्विरोध पठाउने कोसिस गरौँ हामीले हाम्रा विनयज्यूलाई। र त्यो हो हाम्रो एउटा गोर्खाको न्याय। मन्त्री भएपछि पहाडमा धेरै समस्या छ, उहाँले भनिसक्नुभयो, ममता दिदीले पनि भनिसकेको छ पहाडलाई म स्विजरल्यान्ड बनाइदिन्छु भनेर। जुन अहिले पहाडको समस्या छ तपाईँहरूलाई सिङ्कोनावासीको, तपाईँहरूको टी गार्डनको भयो, वनवासीहरूको भयो, र अहिले कालिम्पोङमा प्रायः प्रायः डिआई फन्ड र डेभलपमेन्टको एकदमै समस्या। अब त्यसको समाधान उहाँले यसपालि एमएलए भइसकेपछि, उहाँ मन्त्री पद भइसकेपछि उहाँले त्यो समाधान 2020सम्म यो जति पनि यो ठुल्ठुलो समस्या छ त्यसको समाधान हुन्छ। र हाम्रा यो पहाडको उज्जवल भविष्य यी राजनीतिक दलहरू धेरैहरू छ, उहाँ तपाईँहरू साँच्चै नै यो पहाडको भलो चाहन्छ भने तपाईँहरू सबैले नै मिलेर कसरी हुन्छ विनयज्यूलाई निर्विरोध अनकन्टेस्ट तपाईँले यो बङ्गालको एसेम्ब्लीमा पठाउनु पर्छ भन्दै यो हामी रिक्वेस्ट गर्छौँ टिएमसी पार्टीबाट। र यो मौका हामीले चुकाउनु हुँदैन। र कालिम्पोङको दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूको आफ्नो सन्तानहरू दार्जिलिङमा छ भने कसरी हुन्छ विनयज्यूलाई यो 19 तारिक भारीभन्दा भारी बहुमत, अब इलेक्सन त हुन्छ होला सायद, हाम्रा कति राजनीतिक दलले विड्र गर्दैन होला, तर आफू गोर्खाको छोरा भन्छ, यो पहाडको भलाइ चाहन्छ भने तपाईँहरूले एकदम निर्विरोध पठाउनु सक्यो भने अझ राम्रो हुन्छ। अब जब एउटा गोर्खाको छोरो त्यो पश्चिम बङ्गालको त्यो एसेम्ब्लीमा ढाका टोपी र दौरा सुरुवाल लगाएर एउटा मन्त्री बस्दैछ भने त्यो त हामीले घमण्ड गर्नुपर्छ नि त, त्यो त दिदीले सेक्रिफाइस गर्नुपर्छ। दिदीले आज माफ मागेर उहाँले विनयज्यूलाई सघाउनु पर्छ, किनभने ऊ एउटा गोर्खे चेली हो नि त। पहाडको भविष्य, हाम्रो यो बेकारी दाजुभाइहरूको भविष्य उज्जवल बनाउनुहुन्छ तपाईँहरू भने एकदम हामीले विनयज्यूलाई चाहिँ निर्विरोध अनकन्टेस्ट पठाउन सक्नुपर्छ।
मतलब शारदा राई सुब्बाले पनि फिर्ता लिनुभयो
उहाँले एकदमै उहाँ गोर्खाको चेली हो भने किन दिदीले भनिसकेको छ उहाँलाई हिल मिनिस्टर कन्फर्म हो। जब हाम्रो एउटा गोर्खे छोरा बङ्गालमा हिल मिनिस्टर बन्छ, त्यो त हामीले घमण्ड गर्नुपर्छ नि। पहाडको यो जति पनि समस्याहरू छ, भारत स्वतन्त्र भएको 72 वर्ष पुगिसक्यो, अहिले पनि हामीले पानी किनेर खानु पर्दैछ। यो नगरपालिका चुनावको अघि ममता ब्यानर्जीले 50 करोड दियो कालिम्पोङको लागि। योहरू सबै पनि त हेर्नुपर्छ नि त हामीले। योभन्दा अगाडिको सरकारले केही गरेन त हामीले। र जब गर्छु भन्ने सरकारलाई त हामीले पनि सपोर्ट दिनुपर्छ नि। र मेरो दार्जिलिङवासीलाई यही अनुरोध छ, तपाईँहरूले एकदमै यताउता पार्टीहरू नगरिकन कसरी हुन्छ गोर्खा छोरालाई हामीले एसेम्ब्लीमा मन्त्री बनाएर पठाउनुपर्छ।
दार्जिलिङ विधानसभा उपचुनावको प्रचार गर्ने क्रममा भाजपा प्रार्थी निरज जिम्बाले आज दार्जिलिङ सहरको भ्रमण गरी भोटको अपील गरेका छन्।
दार्जिलिङ विधानसभा उपचुनावमा विभिन्न राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो आफ्नो पक्षबाट प्रचार तीव्र गर्दै आइरहेका छन्। यसै क्रममा हिजो भाजपा प्रार्थी निरज जिम्बाले आफ्नो नामाङ्कन बुझाएपछि प्रचार तीव्र पारेका छन्। उनले आज दार्जिलिङ सहरका पसले अनि साधारण मानिसहरूसँग जनसम्पर्क गरी आफ्नो पक्षमा मतदान गरिदिने अपिल गरेका छन्। यसै क्रममा उनलाई विभिन्न स्थानहरूमा मानिसहरूले खदा लगाई स्वागत जनाएका थिए। भाजपाको एजेन्डामा स्थायी राजनैतिक समाधान लगायत विभिन्न मुद्दा रहेको बताउँदै लोकसभा उम्मेद्वार राजु विष्टले भाजपा प्रार्थी निरज जिम्बालाई विजय गराउने अपिल गरेका छन्। यसरी नै भाजपा प्रार्थी निरज जिम्बाले पहाडको निम्ति भाजपाले धेरै काम गर्ने सोचिरहेको बताएका छन्।
कोही मान्छे आएर माइकमा जोड जोड से बोलो चिल्लायो भने मात्रै भोट दिने होइन, हामीहरूले ताली बज्दा मात्रै भोट दिने होइन, हामीहरूले मुद्दा हेर्नुपर्छ। हामीहरूको पहिलो मुद्दा के भने हामीहरू जुन गोर्खा जाति छौँ, 1815 देखि आजसम्म हामीहरूको चिनारी पाइरहेको छैनौँ, हामीहरूको एउटा पनि आइडेन्टिटी छैन। आज बाहिर निस्किनु पर्दा, यो पहाडदेखि तलतिर झर्नु पर्दा हामीहरूलाई भन्छ, ए त त नेपालबाट आएको, त त बङ्गलादेशबाट आएको, त त विदेशी होस्, हामीलाई कति दुःख लाग्छ। र हाम्रो केटाकेटी आउने फ्युचरमा आउने उनीहरूलाई पनि यही सबै सुन्नुपर्छ र हामीहरूलाई बदलाव चाहिन्छ। बीजेपीले चाहिँ आफ्नो मेनिफेस्टोमा यो कुराको जिकर गरेको छ कि यो जुन गोर्खाको आइडेन्टिटीको जो क्राइसिस छ त्यसको चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल म दिन्छु, सोल्युसन दिन्छु भनेको बीजेपीले छ र त्यसलाई जसरी भए पनि गर्ने मेरो जिम्मेदारी हो, म गरेर देखाउँछु। उहाँ दाजु पनि मेरा साथमा हुन्छ, हामीहरू दुवै भाइ मिलेर यो कामलाई गराएर हामीले अवश्य देखाउनेछौँ।
यो पहाडको नेतृत्व दिएर सघाउनु पाए, उहाँलाई बल दिनु पाए, त्यो पहाडको लागि नै अब एउटा गर्वको कुरो हो र एउटा हिस्टोरिक मौका छ। यो पहाडले चुक्नु हुँदैन, पहाडको जनता चुक्नु हुँदैन, उहाँलाई काम गर्नु दिनुपर्छ। र त्यसमा म यहाँको भोइस लिएर उहाँ समक्ष जान्छु र दिल्लीमा जुन प्रकारको उहाँको दखल छ, पार्टीमा पनि एउटा सिस्टममा पनि त्यही नै लाग्छ, कञ्चनजङ्घा विथ स्माइल, तर यो आर्टिफिसियल स्माइल होइन। र बीजेपी जस्तो एउटा नेसनल पार्टी, गोर्खालाई धेरै धेरै माया गर्ने, गोर्खाको लागि सोच भएको एउटा त्यो प्रधानमन्त्रीको स्तरदेखि लिएर सानो कार्यकर्तादेखि लिएर आरएसएससम्मको एउटा गोर्खाप्रतिको त्यो सोच माया जुन मलाई नै एउटा प्रार्थी बनाएर उहाँले देखाउनु भएको छ, यसलाई म कहिले पनि खसाल्ने छुइनँ। इज्जत गरेर अझै कमललाई अझै माथि बढाउने यो प्रण गरेर आज।
दार्जिलिङ विधानसभा चुनावका निम्ति निर्दल प्रार्थीका रूपमा खडा भएकी शारदा सुब्बाले पार्टी हाइकमान्डको निर्देशलाई अवमान्य गरेकी कारण पार्टीले उनीमाथि कारबाही गर्ने बताउँदै सुब्बाले स्वतन्त्र प्रार्थीका रूपमा नामाङ्कन भर्दा पनि पार्टीलाई त्यस्तो कुनै क्षति नहुने तृणमूल नेता एलबी राईले बताएका छन्। टीएमसी हाइकमान्डले विनय तामाङलाई सहयोग गर्नुपर्ने भनेपछि दार्जिलिङ हिल टीएमसीले सहयोग गरिरहेको समय शारदा सुब्बाले दलको निर्देशलाई पालन नगरेको कारण उनलाई हटाइनेछ भने पार्टीको क्याडर भएको नातामा पनि शारदा सुब्बाले नामाङ्कन नभर्नु पर्ने थियो, तर उक्त घटनाले कुनै क्षति नपुग्ने हिल तृणमूल अध्यक्ष एलबी राईले दावी गरेका छन्। राईले यस पटकको लोकसभा चुनाव अनि विधानसभा चुनाव दुवैमा क्रमशः टीएमसी उम्मेद्वार अमर सिंह राई अनि निर्दल उम्मेद्वार विनय तामाङको 100% जित निश्चित रहेको बताएका छन्। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।
सुब्बाले पार्टीमा मतलब के गर्नुभएको थियो मलाई थाहा छैन।
ऊ पार्टीसँग के असन्तुष्टि भयो त्यो थाहा छैन, तर पार्टी हाइकमान्डको निर्देश मान्नुपर्ने हो। पार्टीको क्याडर भएपछि पार्टीको हाइकमान्डको निर्देश मान्नुपर्छ र त्यसले गर्दाखेरि उहाँले कुन किसिमले भर्नुभयो अब त्यसमा त हामीले उयस गरेको छौँ र पार्टीको जुन चाहिँ निर्देश थियो त्यसलाई त हामीले मानिलिएको छु, उसले पनि मान्ने उसको ड्युटी हो।
र उहाँलाई कुनै प्रकार कारबाही हुन्छ सर पार्टीको तर्फबाट? कुनै क्याडरले कुरा मान्दैन भने त्यसलाई के कसो गर्नुहुन्छ पार्टीले?
अब हेर्नुहोस्, यो त अवश्य हुन्छ, किनभनेदेखि हेर्नुहोस्, पार्टी हाइकमान्डले जब हामीलाई विनय तामाङलाई समर्थन गर्नु भनेर भनिसकेपछि हामी सम्पूर्ण क्याडरहरूले सबैले मानेर विनय तामाङलाई आज हामीहरू मतलब समर्थन गरेर उहाँको चुनाव प्रचार प्रसारमा गइरहेको छौँ। यो टाइममा उहाँले एउटा निर्दलीय क्यान्डिडेट आफूले खुसीले गरेपछि आफ्नो खुसी, पार्टी त खुसीले चल्दैन नि, पार्टीको निर्देश अनुसार चल्नु, खुसी गर्ने व्यक्ति पार्टीमा हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो त मतलब अवश्य नै उहाँमाथि कारवाही त हुन्छै हुन्छ।
उहाँले तपाईँहरूलाई पार्टीगत रूपमा कुनै प्रकारको जानकारी गराउनु भएको थियो कि पार्टीमा यस्तो हुँदैछ कि म यसरी जान्छु भन्ने कुनै तपाईँहरूलाई सूचना प्राप्त थियो उहाँबाट कि थिएन सर?
अब त्यस्तो मलाई चाहिँ केही थिएन, मलाई केही थिएन। र विशेष गरी म अस्तिको दिन सुखियामा मिटिङ गरे बापत म दार्जिलिङ गएँ। दार्जिलिङ गए बापत मैले दार्जिलिङको क्याडरहरूसँग बातचित मार्नु पऱ्यो। बातचित मार्दाखेरि म मतलब अलिक ढिलो भएको थिएँ, अलिक बेलुकाको टाइम भएको थियो र मैले उहाँलाई पार्टी हाउसमा मतलब आउनुहोस् भन्दाखेरि उहाँले त्यति बेला एभोइड गर्नुभयो। के कारणले एभोइड गर्यो त्यो थाहा भएन। तर एकछिन पछि चाहिँ मलाई विशेष सूत्रबाट बाहिरबाट फोन आयो कि शारदाले नोमिनेसन फाइल गर्दो रहेछ भनेर। र पनि मैले बेलुका भोलि तपाईँ पार्टी हाउसमा आउनुहोस् भनेर भने। त्यति बेला पनि उहाँले मलाई के के बहाना बताउनु भयो, तर नोमिनेसन फाइल गर्छु भनेर चाहिँ भन्नु भएन। तर उहाँले नोमिनेसन फाइल गर्छु भनेर चाहिँ मलाई थाहा कुरो भइसकेको कुरो हो। र त्यस कारणले गर्दाखेरि अब हाम्रो एउटा नेसनल पार्टी, एउटा पार्टी डिसिप्लिनमा चल्ने भएकोले गर्दाखेरि र त्यसरी मतलब खुसी खुसी गर्दाखेरि र त्यो त पार्टीको मतलब निर्देशको त फलोअप भएन र पार्टीको क्याडर उहाँलाई भन्नु सकिँदैन। म जुन किसिमले पार्टीको आज म सञ्चालन गर्दैछु र पार्टीमा हेर्नुहोस्, पार्टी एउटा क्याडर बेस्ड पार्टी हो। पार्टी भनेपछि यो एउटा क्याडर बेस्ड पार्टी भएकोले गर्दाखेरि कसैले केही गर्दाखेरि आज मैले पनि पार्टीको उल्लङ्घन गरेँ, म पनि क्षति पुर्याउन सक्छु जस्तो लाग्दैन र त्यस कारणले गर्दा क्षति त पुग्छ जस्तो लाग्दैन। र त्यस कारणले गर्दाखेरि यो चुनाव हेर्नुहोस्, हामीहरू कुनै पनि हालतमा हामी जित्छौँ, जित्छौँ। र हुनसक्छ कतिजना अपर्चुनिस्टहरू छ, के छ, अब कसो छ, शारदा राईले कुन हिसाबले मतलब उहाँले नोमिनेसन फाइल गर्यो त्यो म जान्दिनँ। र पनि एउटा पार्टीगत हिसाबमा एउटा डिसिप्लिनमा उहाँले मतलब नगर्नुपर्ने कुरो हो यो कुरो होइन। एउटा पार्टीको क्याडर बेस, उहाँहरू एउटा पार्टीको सिनियर क्याडर हो, मभन्दा पनि एउटा सिनियर थियो, उहाँहरूले यस्तो किसिमको नगर्नुपर्ने। र यसको निम्ति मैले हाइकमान्डलाई पनि मैले जो जनाउनु थियो मैले जनाइसकेको छु।
तपाईँ सोकज नोटिस पठाउनुहुन्छ कि हुन्न उहाँलाई? सोकज नोटिस नि।
हेर्नुहोस्, जब उहाँले पार्टीको निर्देशलाई नमानिकन उसले इन्डिपेन्डेन्स भएर भर्छ भने ऊ पार्टीदेखि अलग्गै भयो नि, मलाई उहाँलाई सोकज पठाउने कुरै भएन नि, पार्टीमा उहाँको केही सरोकारै रहेन नि।
शारदा राई कुनै फ्याक्टर मान्नुहुन्न पार्टीमा अब?
अब कसरी फ्याक्टरमा, फ्याक्टरै छैन, फ्याक्टर मान्ने कुरै आएन। र त्यस कारण उहाँलाई सोकज पठाउने कुरा पनि म देख्दिनँ, किनभने जब पार्टीभित्र उहाँले पार्टीको एउटा निर्देशलाई उल्लङ्घन गर्छ भन्ने पार्टीदेखि उहाँ त अलग भएको कुरो नि त। अलग भइसकेपछि जब उहाँले नोमिनेसन फाइलै मतलब हामीलाई नसोधिकन आफू खुसी गर्छ भने उहाँलाई सोकज पठाउने कुरा आएन।
अच्छा, पार्टी विरोधी काम गर्नेहरूलाई चाहिँ यो चुनावपछि चाहिँ कस्तो किसिमको कारवाही गर्नुहुन्छ तपाईँहरू?
अब हेर्नुहोस्, अहिले म मतलब यो उसमा छुइनँ, तर जसले पार्टीको एगेन्स्टमा काम कुरो गर्छ उहाँहरूलाई सिधा सिधै हामी पार्टीबाट निष्कासित गर्छौँ, कुरा सिधै हो। र त्यसले गर्दाखेरि पार्टीको निर्देशलाई त मान्नु पर्यो। हेर्नुहोस्, अहिले जबसम्म राम्रो हो त्यति बेलासम्म पार्टी गर्नु, जब पार्टीलाई आइलाग्छ एउटा अपर्चुनिस्ट भएर निस्किनु, यो एउटा विश्वासघात गरेको जस्तो भयो नि। कुनै पनि पार्टी हेर्नुहोस्, म टिएमसी पार्टी मात्रै भन्दिनँ, कुनै पनि पार्टीमा जबसम्म पार्टी राम्रो हुन्छ पार्टीमा बस्नु, जब पार्टीलाई आइलाग्छ, जब पार्टीको मतलब उहाँ मतलब क्याडरको जरुरत पर्छ र त्यस्तो व्यक्तिले पार्टी छोडेर पार्टीको निर्देश मान्दैन भने त्यस्तो व्यक्तिलाई हामीले के गर्नु? यो त हाइकमान्डको निर्देश होइन, यहाँ त आफै सोच्नु पर्यो नि। उहाँलाई हामीले निष्कासित गरेको पनि होइन, केही पनि होइन, उहाँ आफै स्वयं अलग भएपछि पार्टी छोडेकै बुझ्नु पर्यो नि त हामीले।
कालेबुङ लोवर नेवार गाउँ स्थित डम्पिङ विषय लिएर नगरपाल रवि प्रधानको बयानको गाउँवासीले प्रतिवाद जनाउने भन्दै अब सो क्षेत्रमा मैला फ्याँक्न नदिने भएको गाउँवासी अनमोल राईले बताएका छन्।
चाहन्छ भने हाम्रो नगर अध्यक्ष हुनुहुन्छ रवि प्रधानज्यू है, उहाँले जुन चाहिँ हामीले साजिस गरेको, जुन चाहिँ हामीले उहाँलाई आरोप, उहाँहरूलाई के हामीले साजिस गरेको कुराहरू गर्नुहुँदै थियो, बारम्बार पेपरमा पनि त्यही आइरहेछ, न्युजमा पनि त्यही आइरहेछ है। त्यो यस्तो कुराले चाहिँ गर्दाखेरि चाहिँ अलिकति हाम्रो मनमा लागेको छ है, गएकै छैन। र उहाँले अलिकति होस विचार गरेर बोल्नुपर्ने कुरो हो यो। किनभनेदेखि चाहिँ उहाँले भन्नुहुँदैछ कि हाम्रो गाउँ बिचबाटै आगो लागेको कुरा खालको गर्दै हुँदैछ है। र यो उहाँले त्यही कुरा गर्नुहुँदैछ, गाउँ बिचबाटै लगाएको कुरा है। र मैले अस्ति पनि भनिसकेको थिएँ, केटिभीमा पनि एउटा प्रेस रिलिजै गरिसकेको थिएँ है। त्यतिखेर पनि भनेको थिएँ, एउटा जो कसैले पनि आफ्नो घर, आफ्नो खुट्टामा चाहिँ कसैले पनि बन्चरो हान्दैन। यति साह्रो भयानक धुवाले हाम्रो गाउँमा यति साह्रो क्षति पुऱ्याइरहेको छ। घरमा पालेको पशु सुँगुरहरू कतिवटा मरिरहेछ, गाई बाख्राहरू मरिरहेछ, नानीहरू अहिले पनि हस्पिटलमा गयो भने देख्नु सक्नुहुन्छ है, कतिजना बिमारहरू भएर हप्तै पछि लाँदै ल्याउँदै गर्नु परिरहेछ। र हामी गाउँमा पनि बसी नसक्नु भइरहेछ। जति पनि बुढापाकाहरू छ है, उहाँहरूलाई पनि गएर तपाईँहरूले सोध्नु सक्नुहुनेछ र कस्तो भइरहेछ गाउँमा है। र उहाँले भन्दैछ हामीलाई साजिस गरेको है उहाँले चाहिँ नगर अध्यक्षले। र यो कुरामा चाहिँ अब के सरासर म चाहिँ के गर्न चाहन्छु भनेदेखि है, उहाँलाई चाहिँ अलिकति मान्छे भएपछि अलिक है अलिकति सोचेर बोल्नुपर्छ। उहाँ एउटा ठुलो पोस्टमा भएको मान्छे हो है, र उहाँले चाहिँ कसरी चाहिँ भनेको यो कुरा चाहिँ कसरी भन्नु सक्यो? उहाँ एउटा फिल्डमै आएको छैन, उहाँले देखेकै छैन तलको हालत कस्तो भइरहेको छ है। उहाँले एउटा जस्ट इमेजिन गरेर मात्रै बोलिरहेको छ कि उहाँको मान्छेहरूलाई चाहिँ त्यस्तो भइरहेको छ। उहाँको उस प्रतिनिधि गरेर आउनु भएको थियो तल है, उहाँहरूले भनेको होला, तर उहाँले भन्नुभन्दा पहिला चाहिँ तल आएर देख्यो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो जस्तो लागेको छ है। यसरी दोष लाउनुभन्दा अगाडि चाहिँ उहाँ एउटा औहदामा भएको मान्छे हो र उहाँले अलिकति सोच विचार गरेर बोलिदिएमा चाहिँ अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब हामी मैला फ्याँक्नु त थप्पै नदिने है। उहाँहरूले भन्नुहुँदैछ फाल्टो जग्गा खोज्दैछ भन्दैछ, चाँडोभन्दा चाँडो उहाँहरूलाई पनि हामी एउटा सल्लाह सुझाव दिन चाहन्छु, फाल्टो जग्गा खोजेर उहाँहरूले फ्याँक्नु सक्नुहुनेछ, तर हाम्रो जग्गामा चाहिँ थप्पै ल्याउन दिँदैनौँ। किनकि पहिलादेखिको अहिलेसम्ममा कतिवटा चाहिँ झुटो आश्वासन देखाइसकेको थियो है, कतिवटा लेखाछाप भइसकेको छ है उहाँहरूसँग। उहाँहरूलाई हामीले कति चाहिँ कोअपरेट गरिसकेको छ। उहाँहरूले भन्छ अनदेखा गरेको छैन, के के जाति भन्छ है। यति साह्रो अनदेखा गरेको छ। पहिला हामीलाई मेसिन देखाउनु लगेकोदेखिको लिएर आएर हामीले मेसिन यो ल्याउनुपर्छ भनेर पास गराएर पनि उहाँहरूलाई भनिसकेको, ल्याउनु सकेन। पश्चात त्यो पश्चात पछाडि फेरि सेग्रिगेसन गर्नेहरू गरेर त्यहाँदेखि सेग्रिगेसनहरू गर्दै थियो, त्यो मान्छेहरू पनि हटाएर के गर्यो है त्यो थाहा छैन। अब चाहिँ हामीले के गर्न चाहन्छौँ भनेदेखि उहाँहरूले मेसिन ल्याओस् कि चाहे जेसुकै ल्याओस्, र हामी यो जग्गामा चाहिँ मेसिन राख्नु पनि दिने छैनौँ, मैला थप्पै ल्याउनै दिने छैनौँ।
जीटीए क्षेत्रमा रहेका 60 वर्षभन्दा माथिका अति विपन्न मानिसहरूले प्रति महिना पाउने 10 केजी चामल नियमित रूपमा वितरण नभइरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
कालिम्पोङमा 822 जनाको नाम छ, दार्जिलिङमा 870 जनाको नाम छ, खरसाङमा 793 जनाको नाम छ। यी गरिब असहाय बुजुर्ग मानिसहरूको आमा बाबुहरूको नाम छ। जम्मा गरेर 2485 जना मान्छे जसलाई सित्तैमा चामल दिने गरिन्थ्यो, तर त्यो चाहिँ 2018 को सेप्टेम्बर महिनादेखि बन्द छ। जसले 10 किलो चामल लिएर जीवन धान्ने काम गर्थ्यो, आज त्यो बन्द छ। र यो कुरा धेरै अघिदेखि यस्तो चलिरहेको थियो, यसलाई आज हामीले यसलाई ठिक गर्नुपर्छ भन्ने कुरा सोचेर भन्दैछौँ। कारण चाहिँ के भने 10 किलो चामल दिने गर्छ, कुपन दिन्छ, त्यो कुपन लिएर दोकानमा जानुपर्छ र उसले 10 किलो सित्तैमा पाउँछ चामल। त्यो चामलमा मुसाको गु होस् कि धुलो पिठो होस् सोध्नु पाउँदैन। एक यो विषय लिएर हामीले धेरै कुरा गरेका थियौँ, तर आज सुनाइ भएको छैन। अब अर्को कुरा, हरेक महिना 10-10 किलो दियो भने त जति पनि मान्छे आफैले बोकेर लिएर जानु सक्ने हुन्थ्यो नि, तर अहिले चाहिँ अफिस र त्यो चामल बाँड्ने होलसेलरहरूको तालमेलमा खानुको लागि त्यो 10 किलो चामल चाहिँ 8 महिना, 7 महिना, 10 महिनासम्म दिँदैन र एकैचोटि दिन्छु तिमीलाई सजिलो हुन्छ भनेर भन्। अब तपाईँ मिडियाहरूले सोच्नुहोस्, एउटा गरिब असहाय मान्छे जसले 10 किलो सित्तैमा चामल पाउँदैछ, उसलाई चाहिँ अब तिमीले 70 किलो चामल पाउँछ तिमी लिनु आऊ भने के हुन्छ हालत?
म आज भन्छु, आह्वान गर्छु, प्रजातन्त्रमा हामी विश्वास गर्छौँ, त्यसैले गर्दा हामी विरोधी हौँ। त्यसले गर्दा शासक दलले गरेका अन्यायहरू, शासक श्रेणीमा रहेका मान्छेले अन्याय गरेका कुरालाई हामी बार बार उत्थान गर्ने गर्छौँ। यहाँ भनेको छ, जस जसको हातमा AAY card छ उसले हरेक हप्ता चिनी पाउने गर्छ। तपाईँ आफै सोध्नुहोस् त, तपाईँ सबै मिडियालाई सोध्दैछु, तपाईँले चिनी पाएको छ? कसले भन्छ तपाईँले चिनी पाएको छैन भनेर? खै चिनी दिँदैन त। आदेशमा छ, केन्द्र सरकारले दिएको पैसा हो यो, केन्द्र सरकारले दिन्छ तपाईँलाई, किन तपाईँ कार्ड AAY हो नि त। र हामी माग गर्छौँ 74,130 जना GTA इलाकाको मान्छेले जुन रासन कार्ड पाएको छैन त्यो डिजिटल रासन कार्ड अविलम्ब उहाँहरूलाई दिनुपर्छ। अनि पश्चिम बङ्गाल सरकारले धेरै मान्छेको नाम छुटेको छ, धेरै मान्छेको रासन कार्ड छैन, उनीहरूको नाम लेख्दाखेरि आएन, भोटर लिस्टमा नाम छैन, त्यस्तो मान्छेको लागि form number 3U, form number 4U, यो फर्म हेर्दा हुन्छ। हेर्नुहोस् न, GTA इलाकाको लागि ध्यानमा राखेर नेपालीमै छापेको छ, नेपालीमै छ पश्चिम बङ्गाल सरकार दिएको, तर यो अफिसले दिएन त तपाईँ र हामीलाई फर्म। यो फर्ममा चामल पाउँछ, गहुँ पाउँछ, चिनी पाउँछ, सब कुछ पाउँछ, तर यो फर्मै भरेन। तपाईँले अहिले पनि सोध्नुहोस्, यो पूर्वाग्रह राखेको कुरा गरेको होइन, तर हाम्रो मान्छेको फर्म RKSY राज्य खाद्य सुरक्षा योजना अन्तर्गत पाउनुपर्ने सुख सुविधा सहुलियत हामीले पाएको छैनौँ। यसले गर्दा हामी जनसाधारणलाई आह्वान गर्छौँ, हामी पश्चिम बङ्गालमा छौँ, पश्चिम बङ्गाल सरकारले फर्म त बाँड्यो नि त खै त यस प्रकारले यस्तो अन्याय हुँदैछ। यदि मिडियाले सही रोल गरेन भने गरिब मान्छेको आङमा घाम कहिले लाग्दैन, गरिब मान्छेले न्याय कहिले पाउनु सक्दैन भन्ने कुरा CPM party बोध गर्छ।
सेन्ट डोमिनिक स्कुल याग्दाको आयोजनामा आज साङ्से खेल मैदानमा वार्षिक खेलकुद समारोह सम्पन्न भएको छ।
पाठशालाका विद्यार्थीहरूलाई शिक्षा सँगसँगै खेलप्रति प्रोत्साहन गराउन विद्यालयले प्रत्येक वर्ष वार्षिक खेलकुद आयोजना गर्दै आइरहेको छ। यसै क्रममा विद्यालयका विभिन्न कक्षाका विद्यार्थीहरूलाई लिएर यस कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा सन्त अगस्टिन स्कुलका प्रिन्सिपल रेभरेन्ड फादर जेरर्ड लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै रेभरेन्ड फादर अगस्टिन सुब्बा, पी वाङदेल भुटिया, निमाजी भुटिया लगायत वरपरका विद्यालयहरूका शिक्षक शिक्षिकागणको उपस्थिति रहेको थियो। पहिलोचोटि आयोजना गरिएको 5 किलोमिटर म्याराथन दौड खड्गदेखि योगदा स्कुल खेल मैदानसम्म सम्पन्न गरिएको थियो। म्याराथनमा केटा वर्गमा प्रणय तामाङ, मृदुल तामाङ, नितेश तामाङ क्रमैले प्रथम, दोस्रो अनि तेस्रो भएका छन् भने केटी वर्गमा निहामित लेप्चा प्रथम, विवेचना तामाङ दोस्रो अनि निकिता राई तेस्रो बनेका छन्। मुख्य अतिथिद्वारा स्कुलको झण्डा उत्तोलन गरिएपछि कार्यक्रमको थालनी भएको घोषणा गरिएको थियो। प्रतियोगितामा drill, biscuit race, breaking balloon, 50 metre, 100 metre, 400 metre race, cock fight, spoon race, relay race, passing ball, mathematics race लगायत विभिन्न रोचक खेल केटा र केटी दुवै वर्गमा सम्पन्न गरिएको थियो।
छिटो खाऊ, छिटो।
कार्यक्रमबारे स्कुलकै प्रिन्सिपल सिस्टर तारसिसियाले विस्तृत जानकारी गराएकी छन्।
यो खेलकुद प्रतियोगिता हामी एभ्री अदर इयर हामी स्कुलमा गर्दछौँ। अनि यो सालमा हामी सर्वप्रथम महत्त्वपूर्ण खेलकुदको क्षेत्रमा नानीहरूलाई बढाउनु अनि एन्करेज गर्नुको लागि हामी यो आयोजन गरेको छौँ। अनि यो खेलकुद प्रतियोगिताको लागि हामी साङ्से सम्पूर्ण पेरेन्ट्सहरू अनि गेस्टहरूलाई हामी बोलाएको छौँ।
Congratulations, God bless you.
Pratiksha Rai.
Second. Pratiksha Rai, God bless you. Third है। तिम्रो नाम चाहिँ के हो? है? ए, तिमी प्रतीक्षा नै? So God bless you. So congratulations, हात मिलाउनु।
Very good.
Lower Bongbasti देउरालीको green learning सेन्टरमा क्षेत्रका विद्यार्थीहरूलाई उच्च शिक्षा विषय जानकारी गराउन एक दिवसीय सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको थियो।
क्षेत्रका नानीहरूलाई निशुल्क शिक्षा प्रदान गरिरहेको ग्रिन लर्निङ सेन्टरमा क्षेत्रका विद्यार्थीहरूलाई उच्च शिक्षा तथा अन्य रोजगारमूलक कोर्सहरूबारे जानकारी गराउन एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा विकास शर्मा, सोनी अहमद अनि राहुल प्रसाद स्रोत वक्ताको रूपमा उपस्थित रहेका थिए। उक्त कार्यक्रममा देउराली वरपरका 30 जनाभन्दा बढी विद्यार्थी एवं अभिभावकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा लर्निङ सेन्टरका शिक्षक शिवसागर राई, सुभाष राई, शिवसागर राई, सुभाष राई, योगेन लेप्चा आदिको सहभागिता रहेको थियो। कार्यक्रममा रोजगारमूलक कोर्सहरूबारे विद्यार्थीवर्गलाई स्रोत वक्ताहरूले अवगत गराएका थिए। कार्यक्रमबारे योगेन लेप्चाले थप जानकारी गराएका छन्।
यो प्रोग्रामले चाहिँ मलाई लाग्छ हाम्रो गाउँको नानीहरूले अब भविष्यमा चाहिँ अब आफ्नो लक्ष्य चाहिँ के हो, मेरो लक्ष्य के हो भन्ने कुरामा चाहिँ नानीहरूले थाहा पाउँछ। किन
साहित्य अकादमी नयाँ दिल्ली र हरिभक्त कटुवाल साहित्य प्रतिष्ठान सिलगढीको संयुक्त आयोजनामा आइतबार सिलगढीमा ग्रामालोक कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा साहित्य अकादमी नेपाली भाषा परामर्श समितिका सदस्य डाक्टर जीवन राणा उपस्थित थिए। कार्यक्रम सिलगढीको सैनिकपुर समाज सेवा समिति भवनमा सम्पन्न भएको थियो। साहित्य अकादमीले देशका सबै मान्यताप्राप्त भाषाहरू अनि विकासशील भाषा साहित्यका निम्ति थुप्रै कार्यहरू तथा परियोजनाहरू गर्दै आइरहेको छ भने त्यसै अन्तर्गत ग्रामालोक कार्यक्रम सम्पन्न भएको बताइएको छ। त्यसै कार्यक्रम अन्तर्गत ग्रामालोक अर्थात् गाउँको ज्योति अर्थात् गाउँठाउँका ओझेलमा परेका प्रतिभाहरूलाई खोजी निकाल्नु रहेको बताइएको छ। 2019का साहित्य अकादमी पुरस्कार प्रापक लोकनाथ उपाध्याय चापागाईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा अतिथिहरूका रूपमा मुक्ति बराल, सुकराज दियाली, शरद छेत्री आदि आदि उपस्थित थिए। कार्यक्रममा उपस्थित कविहरूले कविता पाठ गरेका थिए भने गायन, नृत्य, वाद्यवादन आदि आदि पनि कलाकारहरूद्वारा प्रस्तुत गरिएको थियो।
यसमा मुख्य ध्येय के रहेको छ भने नवोदित कथाकार, कवि अर्थात् स्रष्टाहरूलाई प्रोत्साहित गर्नका लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।